अस्तव्यस्तता र फ्रस्ट्रेसनलाई त्याग्नलाई हामी दाजुभाइ गयौँ आगन्तुक। रमणीय दृश्य हेर्दै यो दरबार मार्गको म मेरो दादालाई कुरिरहेको थिएँ। दादा खडी बनाउन गइसकेको थियो। दादालाई अलिक टाइम लाग्ने भएको कारणले गरेर म गाडीको सिनेमेटिक सट हान्दै थिएँ। त्यत्तिकैमा नगरपालिकाको दिदीले आएर धेरै भइसक्यो बाबु, अब त जानुपर्ने भने मैले 2 मिनट दिनु, दादा आइरक्सिया छ भने उहाँ गइस्यो। तर मेरो ध्यान पछाडिको कन्टेन्ट क्रिएटरमा थियो। एन्ड फाइनली we reached आगन्तुक। अनि त्यहाँ हामी स्विमिङ खेल्न थाल्यौँ। स्विमिङ खेल्दा हामीले हिमाल देखिन्छ कि भनेर हेऱ्यौँ, but the pollution was on the top. त्यसपछि हामीले एउटा पिक्चर लियौँ where I look like a frog or I don't know what. त्यसपछि गयौँ हामी मस्त डिनर सिनर गऱ्यौँ because we were tired of swimming. अनि हामी सुत्न गयौँ। बिहान उठ्दा एकदमै फ्रेस फिल भइरहेको थियो किनभने we did late night swimming and our body was very energetic. अनि त्यो मिम याद आयो, गुड मर्निङ फ्रम यो कहाँ हो रे भन्ने वाला। And again we went for a breakfast. Breakfast खाएर एकदम रमाइलो गरेपछि हिमाल देखियो। अनि हिमाललाई हेरेर हामी ओ वाउ गऱ्यौँ एकछिन, जे भए पनि पल्युसनले उ गरिसकेको थियो। अनि ए यहाँ त माछा पनि रहेछ भनेर माछालाई हेऱ्यौँ। माछालाई हेरिसकेपछि we got little bit hungry because 1 बजिसकेको थियो। And we went for lunch. लन्चलाई कुरिरहेको थियौँ। After that we already packed and checked out. So lunch खाएर हामी एउटा राम्रो फोटो खिचेर bye bye, see you on next episode भन्दै बिदा माग्दछु।